अधिवक्ता सुर्दशन जोशी पेसाको हिसाबले, सामाजिक सेवाको हिसाबले यो सेवामा केही गुरुहरूको आशीर्वादले होला म सडक व्यवहारिसे मानवहरू जो मनोरोगीहरू हुनुहुन्छ उहाँहरूको सेवामा 72 सालबाट सुरु गरेँ र हामीले एउटा मानव कल्याण समाज सेवा घर भन्ने संस्था पनि जन्मायौँ, जहाँ चाहिँ हुनेबाट सहयोग र नहुनेलाई उपयोग भनेर हामीले त्यसको एउटा स्लोगन राखेर सुरु गरेका छौँ। र त्यस्तै गरेर अहिले शाकाहारी अभियान, प्रकृति प्रेम, मानवता, योग, ध्यान साधना र करुणासँग सम्बन्धित रहेर र सामाजिक न्यायका आधारमा चाहिँ हाम्रो जीवन पद्धतिहरू रहे मात्र अबको यो समाज चाहिँ स्वर्गीय समाज अथवा साम्यवाद समाजवाद भनौँ अथवा जुनसुकै एउटा राम राज्य भनौँ, जुनसुकै ठाउँमा पुगे पनि त्यो पुग्न सक्छ भनेर एउटा सचेत क्रान्ति भन्ने एउटा सोच भनेर आफूलाई लागेको कुरा मात्र, किन भन्दा जोसँग जे छ अरे त्यो कुरा दिने हुन्छ अरे, होइन? जस्तो हजुरहरू ब्युटिसियन हुनुहुन्छ, हजुरहरूले सौन्दर्य बनाउनलाई अरूलाई राम्रो बनाइदिनुहुन्छ भने मसँग चाहिँ मैले जानेको, मैले जीवनमा अनुभव गरेको जे कुरा छ त्यसलाई चाहिँ सेयर गर्दै हिँड्ने अथवा ज्ञान आदान प्रदान गर्दै हिँड्ने गरेर चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने गरेका छौँ। यति नै परिचय भयो भने हजुरहरूलाई धेरै नै कुराहरू हुन्छ। र आज हामी चाहिँ विशेष गरेर अस्ति महिलाको विषयमा हाम्रो जो साहित्य, योग, एउटा शाकाहारी जीवनशैलीसँग सम्बन्धित हुनुभएको शारदाजी हुनुहुन्छ, उहाँले हामी यो मानव कल्याणकै सेवाकै क्रममा भेट भयो र चिनजान भयो र उहाँले रिक्वेस्ट गर्नुभयो के प्रोग्राम गर्दाखेरि चाहिँ बढी इफेक्टिभ होला भन्नुभयो। अब त्यहाँ जान्नुभएको त धेरैजनाले धेरै कुरा छ, तर मैले आफूले जानेको कुरा अनुसार चाहिँ अब महिलाहरूको नयाँ वर्ष पनि आउँदैछ, नयाँ वर्षमा अझै महिला अधिकारको लागि कसरी सुरुवात भयो भन्ने कुरा र अब हामीले के गर्नुपर्नेछ भन्ने कुरा, अथवा लैङ्गिक हिंसाले पुरुष, महिला अथवा अर्को तेस्रो लिङ्गी सबैलाई समेट्छ, त्योसँग सम्बन्धित भएका एउटा घर परिवारभित्र हुने आर्थिक क्रियाकलापदेखि लिएर हिंसामा हुने, अनि त्यस पछाडि सामाजिक सांस्कृतिक रूपमा हुने हिंसाका कुराहरूदेखि लिएर, होइन, त्यसमा अपमानजन्य व्यवहार गर्ने कुराहरूदेखि लिएर, अनि जस्तो यो एसिडहरू छर्किएर मान्छेको जीवन नै बर्बाद पारिदिने कुरा, अनि कुनै एउटा म्यासेज पठाएर चाहिँ मान्छेलाई आत्महत्या गर्नको लागि दुरुत्साहित गर्ने कुराहरूदेखि लिएर, होइन, त्यो हिंसाभित्र ती सबै कुराहरू पर्छ। यानि कि कस्तोसम्म हुन्छ भन्दा एउटा घर सम्पन्न परिवार छ, होइन, तर चाहिँ त्यहाँको पुरुषले ठुला ठुला व्यवसायहरू गरिरहनु भएको छ, तर एउटा महिला त्यहीँभित्र हुनुहुन्छ, शिक्षित पनि हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ, मेरै घर पनि हुनसक्छ त्यो, होइन, तर त्यो शिक्षित महिलाले केही एउटा सामान्य एउटा काम गर्छु भन्यो भने त्यहाँको चिजलाई पाइरह हुनुहुन्न। किन भन्दा अब के हुन्छ भन्दा त्यो सम्पत्ति सम्बन्धी अधिकारको कुरा, सम्पत्ति हामीले भनिन्छ नि, केही कुरा गर्नलाई त पैसा नै चाहिन्छ भनिन्छ नि, अनि त्यो पैसा अरू सबै योजनाहरू बनायो, अनि त्यो पैसा नभइकन, त्यो एउटा सम्पत्ति सम्बन्धी अधिकार नभइकन चाहिँ कुनै पुँजी अथवा ब्याङ्कले लोन दिनेदेखि लिएर कुनै पनि काम अगाडि बढ्न सक्दैन। तर त्यो चिज लिनको लागि चाहिँ के गर्नुपर्छ भन्दा कि पुरुषसँग, आफ्नो श्रीमानसँग अथवा आफ्नो सासू ससुरासँग अंश मुद्दा गर्ने आँट गर्न सक्ने हो भयो भने के हुन्छ, परिवार बिग्रिन्छ है। एकदम सिरियस कुरा छ। मैले रिसर्चलाई चाहिँ एकदम मान्यता दिँदाखेरि यो फेमिनिस्ट ज्युरिस्प्रुडेन्स भनिन्छ र फेरि अहिलेको जुन चाहिँ यो पुरुषहरू पनि पीडामा हुने भनेको 1-2% अहिले आइरहेछ। त्यो कुरा चाहिँ के हुन्छ भन्दा फेरि फोर्थ वेभ भन्छ त्यसलाई। अहिलेको ज्युरिस्प्रुडेन्सको रिसर्चमा अमेरिकाहरूदेखि लिएर के भन्दा नि कोही नारीहरू चाहिँ पुरुषहरूले नाङ्गै बाटोमा नाचे भने हामी पनि नाच्न पाउनुपर्छ भन्ने त्यस्तो वेभ पनि आयो अरे के एउटा महिलाहरूमा, होइन। तर पहिला चाहिँ महिलाहरूको फेमिनिस्ट ज्युरिस्प्रुडेन्सको इतिहास चाहिँ भोट हाल्न नपाएबाट सुरु भएको थियो। उठ्न पाउने कुरा अहिले हामी त उठिरहेछौँ नि, केही ठाउँमा सहभागी भइरहेछौँ, जितिरहेछौँ, राष्ट्रपति पनि हुनुहुन्छ, हाम्रो प्रधान न्यायाधीश पनि हुनुभयो, होइन। यस्तो अब डोनेट गरेर जीवन एउटा चाहिँ नै योगदानमा लगाउने महिलाहरू पनि हुनुहुन्छ। तर त्यही महिलाहरूले भोट हाल्ने अधिकार पनि यिनीहरूको बुद्धि थिए हुँदैन, भोट हाल्ने यिनीहरूले चुनेको मान्छे ठिक हुँदैन भनेर भोटिङ राइट पनि थिएन। त्यहाँबाट चाहिँ हजुरहरू एउटा चाहिँ त्यो महिलाहरूको आन्दोलन त्यहाँबाट सुरु भएको छ। 16 दिने अभियानको कुरा गर्नुहुन्छ भने एउटा राज्य सत्ताको एउटा मान्छेले हामी राजनीतिमा सहभागी हुन पाउनुपर्छ भन्दाखेरि एउटै घरको 3 जना महिलाहरूलाई आत्महत्या के अरे हत्या गरेको छ है। त्यहाँनिरबाट सुरु भएको छ भनेपछि महिलाहरूले कति स्ट्रगल गरेर बल्ल आज चाहिँ हजुरहरूले 16 दिने अभियान अनि महिला अधिकारको कुरा, अनि महिला अधिकारलाई चाहिँ के जोडिया छ भन्नुहुन्छ भने महिला अधिकार एउटा महिलाको मात्र अधिकारको कुरा होइन। जसरी कि एउटा ठुलो घर छ बनेको, तर त्यसको अगाडिपट्टि गेट बाहिर चाहिँ कसैले फोहोरै फोहोर गरिदिनु भयो भने त्यो सभ्य मानिन्छ र मानिन्न नि, किन भन्दा त्यो घरमा त त्यहाँको दुर्गन्ध जाने कुरादेखि सबै कुरा जान्छ। त्यस्तै गरेर चाहिँ यो समान रूपमा पार्टिसिपेटरी रूपमा चाहिँ यसको विकास हुनुपर्छ भनेर यो चाहिँ मानव अधिकारकै ह्युमन राइट्स डिक्लेरेसन 1948 ले पनि यो ऱ्यासिजमको कुरादेखि लिएर यो सेक्सुअल ह्यारासमेन्टको कुराहरूदेखि लिएर यो चाहिँ सबै मानव अधिकारको कुरा हो। यो मानव अधिकारको कुरा हो, यो महिला अधिकार मात्र होइन कि सम्पूर्ण मानवहरूको अधिकारको कुरा हो भनेर त्यसरी लिएर चाहिँ अगाडि बढेपछि अहिले चाहिँ विभिन्न ठाउँमा कार्यक्रमहरू हुँदाखेरि चाहिँ यो मानव जस्तो हजुरहरूको मेन्सुरेसनको कुरा आयो, हेर्नु फाइट गर्ने कुराहरू कति छन्। अझ हजुरहरूको हाम्रो घरमा त हामी सामान्य 2-3 दिन 4 दिन भन्ने अहिले विकसित हुँदै आएको छ भने छाउपडी प्रथा भोग्नुपर्नेहरूलाई कति पीडा होला त्यसको विषयमा भयो। अनि अहिले मैले सम्पत्तिको कुराहरू अलिकति गरिहालेँ, अरू पनि धेरै कुराहरू छन् है। त्यसलाई चाहिँ अब एउटा सामान्य म हजुरहरूलाई एउटा यो प्रेजेन्टेसनबाट अलिकति कुरा अगाडि बढाउँछु अझै। जस्तो यो खुल्दैछ यो पनि, यो अलिकति मोटिभेसनल ट्रेनिङहरू जस्तै चाहिँ रमाइलो हुँदैन है कानुनी सचेतनाको कुराहरूमा चाहिँ। हजुर यो चाहिँ अलिकति उसँग कुरा हुन्छ, यसमा महिला हिंसा नियन्त्रणमा भएका कानुनी प्रयासहरू भन्ने कुराहरू छ। यो कुरालाई म हजुरहरूलाई जस्तो यो भनेको चाहिँ अब महिला भएको नाताले महिलामाथि हुने यातना नै महिला हिंसा हो भनेर राखिएको छ। यसलाई चाहिँ विशेष गरेर चाहिँ यो घरेलु हिंसा कसुर र सजाय ऐन 2066 जुन चाहिँ हजुरहरूले हिंसाको कुरा गर्नुभयो भनेदेखि नेपालको संविधानको केही कुरा अनि घरेलु हिंसाको केही कुराहरू चाहिँ पढ्नै पर्ने हुन्छ। त्यो कुरा जान्नु भएन भने र अहिलेको मुलुकी फौजदारी संहितामा पनि व्यवस्थापन गरेको कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अनि अहिलेको संविधान हजुरहरूको लागि एकदम महत्त्वपूर्ण संविधान हो, किन भन्दा महिला आयोग जुन राष्ट्रिय महिला आयोगलाई संवैधानिक रूप दिएको चाहिँ अहिलेको संविधानले हो 2072ले। त्योभन्दा अगाडि चाहिँ महिला आयोगलाई संवैधानिक चाहिँ अङ्गको रूपमा चाहिँ स्वीकार गरेको थिएन, त्यसले चाहिँ स्वीकार गर्यो। त्यसैले महिलाको लागि नेपालको संविधान अहिलेकोमा चाहिँ के सकारात्मक राम्रो कुरा छ भन्नुभयो भने चाहिँ त्यसलाई संविधानले त्यो अधिकारको रूपमा चाहिँ स्वीकार गरेको छ। अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भने देवानी संहितामा चाहिँ अपुतालीको हक, हेर्नु पहिला चाहिँ अपुतालीको हक चाहिँ छोरीलाई हुन्थेन, अहिले चाहिँ बुवा आमा मरिसकेपछि जुन सम्पत्तिमाथि हुने अधिकारको कुरा छ त्यो चाहिँ महिलालाई पनि हुन्छ अहिले। अनि यस्तै गरेर धेरै कुराहरू महिला छोरीले पनि अंश पाउने कुरा भयो। अनि अहिले पनि बिहा गरी र गइसकेको छोरीले अंश पाउने हो या होइन अथवा कसरी पाउने हो भन्ने कुरा अझै पनि अलमलको विषय छ जस्तो लाग्छ मलाई। किन भन्दा दुईटा अंशको दावेदार हुने कुरा, दुईतिर अंशको दावेदार हुने कुरालाई एक्सेप्ट गर्ने या नगर्ने अथवा त्यसलाई सहज रूपमा लिएर जाने या नजाने भन्ने कुरा चाहिँ अहिले पनि विवादको कुरा छ हेर्नुहोस्, त्यसलाई व्यवहारमा जाँदाखेरि है। अब यो घरेलु हिंसा भन्नु र अर्को हिंसा भन्नु एउटै हो। यो शारीरिक यातना कुरा, मानसिक यातना, आर्थिक यातना, यौनजन्य यातना, यो पुरुषलाई परोस् अथवा महिलालाई परोस्, यो चाहिँ एउटै कुरा हुन्छ हेर्नुहोस् है। अब यो घरेलु सम्बन्धमा चाहिँ वंशजको आधारमा बिहा भएर, किन भन्दा बिहा भएर महिलाहरू पुरुषकोमा जानुपर्ने हुन्छ, त्यसको आधारमा धर्मपुत्र वा धर्मपुत्री बनाएको आधारमा संयुक्त परिवारको सदस्यको हिसाबमा र आश्रित वा कामदारको रूपमा एकै परिवारमा बसेको यी आधारमा चाहिँ घरेलु हिंसाहरू हुने गर्छन्, जुन चाहिँ यो लैङ्गिक हिंसासँग पनि यसको सम्बन्ध छ र महिला हिंसासँग पनि सम्बन्ध छ। अब यो मानसिक हिंसा भन्नाले हजुरहरूले बुझ्नुपर्ने कुरा र कानुनले यसलाई चाहिँ राखेको कुरा, हामीले कानुन हेर्दाखेरि त्योबाट चाहिँ लिने कुराहरू चाहिँ के हुन्छ भन्दा, जस्तो शारीरिक यातनाको डर धाक धम्की दिने कुरा, गाली गलौज गर्ने कुरा, त्रासपूर्ण व्यवहार गर्ने कुरा, झुट्टा बात लगाउने कुरा, घरबाट निकाला गर्ने कुरा है, अनि वैचारिक आर्थिक सांस्कृतिक प्रथा परम्पराका आधारमा भेदभाव गर्ने वा अपमानित गर्ने कुरा, मानसिक सन्तुलन गुमाइदिने कुरा र आत्महत्या दुरुत्साहन गर्ने कुरा है। मैले लगभग हजुरहरूलाई सार संक्षेपमा भनेको छु। त्यस्तै यौनजन्य हिंसाको कुरामा यौनजन्य दुर्व्यवहार महिलामाथि हुने हिंसा हो। जबरजस्ती करणी गर्ने प्रयास गर्नु, यौन सम्पर्क गर्न दबाब दिनु, छुनु, नराम्रो दृष्टिले हेर्नु, चिठी पत्र लेख्नु, इमेल पठाउनु, कहीँ भेट्नको लागि जबरजस्ती गर्नु भनौँ न, त्यो कुरामा चाहिँ जबरजस्ती गर्ने कुरा, अपशब्द प्रयोग गरी मजाक गर्ने, अश्लील शब्द प्रयोग गर्ने कुरा, इच्छा विपरीत यौनको बारेमा कुरा गर्ने कुरा, अनि त्यसपछि अश्लील कथा सुनाउनु, व्यक्तिगत यौनको बारेमा कुरा गर्ने कुरा चाहिँ यौनजन्य हिंसाभित्र पर्दछन् है। त्यस्तै गरेर अब यो किन हुने गर्दछ त यौनजन्य दुर्व्यवहार भन्ने कुरामा चाहिँ महिलालाई हेर्ने दृष्टिमा फरक तरिकाको मान्छेको धारणा भएको हिसाबले हाम्रो अहिलेसम्म पनि यो पितृसत्तात्मक सोच नै छ। अनि विभिन्न हामी शिक्षित हौला, तर विभिन्न ठाउँको रिसर्चरलाई हामीले हेर्दाखेरि चाहिँ अझै पनि छोरा र छोरी बिचमा स्कुल बोर्डिङहरू पढ्दाखेरि यो चाहिँ हाम्रो सहरी क्षेत्रको कुरा भएन, सहरी क्षेत्रभित्र पनि हुनसक्छ त्यो कुरा, तर बढी ग्रामीण क्षेत्रहरूमा चाहिँ अझै त्यो विषयहरू चाहिँ आइसकेको छैन हैन। त्यस्तै अब मादक पदार्थको सेवनका कारणले पुरुषद्वारा महिलामाथि हुने यौनजन्य हिंसाहरू चलिरहेका हुन्छन्। जस्तै एउटा चाहिँ अस्ति एउटा मसँगै कुरा आएको थियो, कस्तो भन्दा नि महिला 2-4 दिन घरमा सामान्य एउटा ठाकठुक भएर भनौँ झगडा जस्तो भएर बाहिर जानुभयो भने पुरुषले चाहिँ अब यो अर्कोसँग गइहाली भन्ने, तर पुरुष चाहिँ ठाकठुक परेर 1 वर्ष हरायो भने पनि ऊ चाहिँ अर्कोसँग बिहा गरेको के गरेको भन्ने कुरा चाहिँ महिलाले चाहिँ त्यो सोच्ने हुँदैन हैन। तर महिला 4 दिन मात्र यहाँ घरमा झगडा परेर गए जाने बित्तिकै माइतीमा फोन गर्ने अथवा साथीसँग फोन गर्ने, त्यहाँ पनि छैन भनेपछि यो चाहिँ मलाई छोडेर अब अर्को ठाउँमा पक्कै गयो भन्ने कुरा चाहिँ त्यो पुरुषले एउटा अवधारणा बनाउने गर्छ हैन। त्यो अवधारणा कसरी बनेको भन्दा त्यो हामी पितृसत्तात्मक सोचबाटै हुर्क्यो कारणले हामीले झट्ट हेर्दाखेरि एकदम केही पनि होइन जस्तो छ, तर त्यो अहिले मैले सम्पत्तिको कुरा गरेँ त्यो सबैको घरमा छ हैन। मैले आफूले बिहा गर्ने बित्तिकै मेरो श्रीमती चाहिँ डाइटिसियन हुनुहुन्छ, अनि उहाँलाई चाहिँ मैले काठमाडौँमा जग्गा किन्दाखेरि मैले उहाँकै तपाईँको नाममा जग्गा किन्नु भनेर किनेको थिएँ कि त्यो मैले महसुस गरेको भएर, किन त मेरो घर परिवारमा आमाहरूले मलाई हुर्काउनु भयो, अनि आखिर हुने केही होइन। एउटा श्रीमतीले चित्त नबुझिकन जान पर्दा पनि चाहिँ अंश लिएर जाने हक हुन्छ। अब मेरो छोरी जन्मिएको छ, छोरी अहिले 3 वर्षको हुनुहुन्छ भर्खर होइन। अब त्यो छोरीको पनि एउटा बेला पुग्ने भएपछि चाहिँ उनीहरूको नाममा त्यो प्रपर्टीलाई चाहिँ राखिदिने के हामीले सबैले त्यो गर्न सकिन्छ। मैले मेरो माइजूहरू फुपूहरू सबै पर्नेहरूलाई, जस्तो मामाको छोरीहरू हुनुहुन्छ, उनीहरूले आफैले अंश लिने कुरा हुँदैन, अनि यो दिनु भने ल हामीले चाहिँ यति यसलाई दिने भनेर बोलिदिएका छौँ भन्नुहुन्छ कि त्यो बोल्ने कुराले भोलि झन् फेरि एउटा चाहिँ समस्या ल्याउँदो रहेछ कतै चाहिँ। फेरि आमा बुवाले बोलिदिनु भयो, दाजुभाइहरूले भोलि यहाँ कहाँ त्यति महँगो सम्पत्ति त्यो उसलाई दिएर हुन्छ भन्ने कुरा आउने भयो होइन। त्यो भएर त्यो चाहिँ हामीले अब हामी महिला छौँ, हाम्रो छोरीको हक स्थापित गर्नु छ भने हामीले अंश दिन डराउनु भएन, सबभन्दा पहिला क्लियर, आफूले लिन पनि डराउनु भएन। अनि त्यस पछाडि सम्बन्ध विच्छेद गर्ने भनेर आउनुहुन्छ, अनि म त्यसको सम्पत्ति किन लिने, अंश मुद्दा नगर्नु, सम्बन्ध विच्छेद मात्र गर्नुहोस् भन्नुहुन्छ। अनि हुन त फेरि सम्बन्ध विच्छेद पनि गर्नुहोस्, अंश मुद्दा नि हाल्नुहोस्, त्यहाँ जालजेल गरेर सम्पत्ति बेचा छन् भन्नुहोस् भने नि त कानुन व्यवसायको आफ्नो पेसा चलाउनलाई हो कि भने जस्तो लाग्छ, सोच्नुहुन्छ। अनि मैले भन्छु मेरो पेसाको हिसाबले नभन्नु, तर तपाईँहरूले अंश लिनुहोस् बरु, त्यसलाई सोसाइटीको कुनै राम्रो काममा प्रयोग गरिदिनुहोस् होइन। जस्तो हामी सडक व्यवहारी मानवको धेरै हजुरहरू सबैको आशीर्वाद लिएर हामीले गरिरहेका छौँ जस्तै त्यस्तै कुनै काम गरिदिनुहोस् होइन लिएर। त्यो फेरि तपाईँहरूले उसले दिएर लिने कुरा होइन, कानुनले व्यवस्था गरेको कुरा हो। कानुनले व्यवस्था गरेको कुरालाई तपाईँले लिनलाई उसले दिएर अनि मैले लिने हो, अर्काको सम्पत्ति मैले लिने हो होइन कि मेरै सम्पत्ति मेरो नाममा गर्ने हो मात्र बुझ्नुहोस् भनेर भनेपछि हो रहेछ क्या, त्यसो भने त्यसरी अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। व्यवहारिक कुरा गरेको छु मैले। अनि अब यो कुराहरू पनि अब भयो होइन। अब हाम्रो सबै ठाउँमा शैक्षिक संस्था, यातायात, सरकारी कार्यालय, निजी कार्यालय, शिविर, होटल, रेस्टुरेन्ट, मसाज सेन्टर, सार्वजनिक स्थल, बस पार्क होइन, यो ज्याला मजदुरी गर्ने स्थान। अझ अलिकति कोही कमजोर हुनुभएको हुनुहुन्छ अनि त्यस पछाडि त्यहाँ न कुनै सहयोग गर्ने अर्को पुरुष हुनुहुन्छ भने त्यो पुरुष हामी जस्तै पुरुषहरूको धारणा चाहिँ के बन्दो रहेछ भन्दा यो महिलालाई सहयोग गर्न पाए अनि हेल्प गर्न पाए त्यसपछि मैले आफ्नो केही मेरो स्वार्थहरू पुरा गर्ने भन्ने धारणा पनि बन्दो रहेछ। हेर्नु, यो रिसर्चले फाइन्ड आउट गरेको कुरा हजुरलाई मैले भनेको है। अनि त्यो भएर ती कुराहरूमा चाहिँ हजुर हामी सबैजना मिलेर चाहिँ त्यो कुराहरू तल तलको युनिटसम्म के हजुर हामीले खर्च गर्ने पैसा जोगाउने कुरा गर्नुभयो होइन, त्यो सबै जोगाएर चाहिँ त्यस्तो त्यस्तो ठाउँहरूमा पहिला नै चेतना जगाउने के, पछि समस्या परिसकेपछि समाधान गर्नेतिर लाग्न भन्दा पनि पहिल्यै कानुनी साक्षरताको एउटा चेतना जगाउने अनि कानुनी सहायताको एउटा डेस्क खडा गर्ने तपाईँ हामी सबैजना मिलेर। अनि त्यो भयो भने त्यसले चाहिँ के गर्छ भन्दा भोलि समाजलाई चाहिँ एउटा राम्रो बनाउन सक्छ, समस्या नआइकन समाधान हुन सक्ला है। अब यो हदम्याद उजुरी गर्ने निकाय र सजायको विषयमा पनि अलिकति म हजुरहरूलाई थोरै मात्र कुरा गर्छु। यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण गर्न बनेको विधेयक पनि छ होइन। यसले चाहिँ अब यति दिनभित्र भन्ने हदम्याद राखेको छ। अनि यो के हुन्छ उजुरीको भन्ने चाहिँ दिने हदम्याद हुन्छ, यति दिनभित्र गर्नुपर्ने। अनि उजुरी गर्ने निकाय यो अदालतमा हुनसक्छ, न्यायिक समितिमा हुनसक्छ, ओडामा सामान्य निवेदन दिने नै हुनसक्छ, अनि जिल्लामा महिला अधिकारकै निकाय छ भने त्यो हुनसक्छ, नगरपालिकामा महिला अधिकारको समिति हुनसक्छ, त्यसमा हुनसक्छ होइन, अनि आयोगमा हुनसक्छ। त्यसरी चाहिँ हामीले विभिन्न ठाउँहरूमा चाहिँ उजुरीहरू दिने गर्न सक्छौँ। अनि त्यसमा ऐनमा के व्यवस्था छ, हजुरहरूले मेन एक्टिभिस्ट हुन चाहनुहुन्छ भने चाहिँ ऐन नहेरिकन ऐनमा कानुनमा व्यवस्था गरेको छैन भने कानुनमा व्यवस्था गर्न पर्यो भनेर बोल्ने, कानुनमा व्यवस्था गरिसकेको छ भने चाहिँ कानुनै हेरेर यो व्यवस्था गरेको छ, यो अनुसारको सजाय हुन्छ र यति चाहिँ जरिवाना हुन्छ भनेर हेरेरै भन्ने गर्नुपर्छ। विशेष त अझ म पत्रकारहरूलाई अनुरोध गर्छु, पत्रकारहरूले पनि कोही कोही सबै त त्यस्तो हुन्न, विशेष त अहिले सूचनाको हक प्रयोग गर्ने भनेको पत्रकार नै हुनुहुन्छ। म पनि कहिले कहिले लेख्ने भएर म नि पत्रकारै हो कि भने जस्तो लाग्छ, कहिले कहिले त लेखिदिन्छु लेख्नु त।